गाइस गुड मर्निङ, छ्याजलो सबैजनालाई है। सो अहिले चाहिँ फिलहाल 11 बजिरहेछ। अन्त हामी चाहिँ कहाँ जाँदैछ भन्दाखेरि चाहिँ हामी चाहिँ जाँदैछ तल खोला। के खोला हो त्यो? कुनी के खोला?
रेसी खोला। अब खाइरौँ।
रेसी खोला अरे त्यो चाहिँ होइन।
हेलो, हामी चाहिँ रेसी खोला जान्छ।
हामी चाहिँ सबैजना जाँदैछ। ऊ पिच्छा माथि मामा र माइजू पनि आउनुहुँदैछ है। बाटो चाहिँ यत्रो डरलाग्दो ओह्रालो ओह्रालो रहेछ कि जाँदाखेरि त लु चिप्लिँदै चिप्लिँदै भए पनि ओह्रालो जान्छ कि, तर आउँदाखेरि पुरा साह्रो पर्ने रहेछ गरमले। ए खोला चाहिँ ऊ तल देख्दैछ, यो खोला जाँदैछ हामी चाहिँ। कहिले गएर कहिले आइपुग्नु।
हाई।
मामा पनि
यी बाटो त आमा यस्तो रफ छ भने नि।
वाउ, हामी चाहिँ फाइनली खोला आइपुग्यो। 2 घन्टा हिँड्यो होला हौ झन्डै हामी। अम्बो खोला चाहिँ ठुलो रहेछ क्या, अहिले पानी अलिक सुकिरहेको रहेछ हौ। अहिले आउँदै यस्तो टाढो रहेछ, जाँदाखेरि चाहिँ मर्छु होला म त झन्। मोटी ज्यादा भएर नि खुट्टा कामेर हिँड्नु सक्दैन रहेछ। मामा चाहिँ खेल्नु पनि थाल्दैछ। मामा गहिरो छ, गहिरो छ। भिडियो
खेलेको।
गो जाऊ न, के को डर?
डर लाग्यो। यति खेल्दा
झन् पहिरो मान्छे ठुलो पहिरो मजाले। यो खुट्टा त हल्लाउनु पऱ्यो यसरी, अन्त हात यसरी आइहाल्छ नि। अन्त खुट्टा र हातले पुरा हल्लाउनु सिक्नुपर्छ। होइन पहिला यहाँ
मामाले माइजूलाई फोर्स गर्नु हुँदैछ। औ मेरो बुढी औ गाई तानेको जस्तो गर्दैछ मामा।
हातमा भएको छोड्दै उता न उता। लु अब लु।
बुढाबुढी भनेको चाहिँ यस्तो रोमान्टिक हुनु पऱ्यो नि। माइजू भाग्यो मामा, मामा माइजू भाग्दैछ, माइजू भाग्दैछ।
नआउनु।
नो न ल डुबाइदियो मामाले।
आमा सक्दैन नि, म जस्तै हो। यस्तै हुन्छ।
मामाले जबरजस्ती गरेर नि माइजू।
बा नगर्नु न, सक्दैन।
अब तारिदिनु त पऱ्यो नि, तारिदिनु पनि नखोज्नु। मजाले म त हाँक्नु सक्दिनँ तिमीलाई त। अब नडराइकन हिँड न, यसरी एकातिर घुम्नु होइन, यसो यसो गरेर तान न, यसो बिस्तारै बिस्तारै चाल्नुपर्छ।
आमाको पुरा मुख चुइचुइ हुँदैछ।
हो सक्यो। ल बेसी नहाँस न अब।
आया आफ्नो चाहिँ खुट्टा सुट्टा डल्लै दुखिसक्यो।
म त हाँक्दिनँ, अनि फेरि पानी हराउनु फेरि। नभए त्यो ढुङ्गा टेकेर जानु पर्दैन त।
माइजू कस्तो भयो? मामाले डुबाएर नि जबरजस्ती। यस्तो खेल्नु पऱ्यो नि स्विमिङ भनेको चाहिँ। हामी चाहिँ अहिले भर्खर खोला खेलेर पनि बाहिर निस्केको कि, तर ज्यादा गरम भएर नि एकैछिनमा सुकिहाल्दो रहेछ, पुरै गरम। तल चाहिँ माछा मार्दैछ ऊ तल चाहिँ मामा माइजूहरू चाहिँ हुनुहुन्छ। म चाहिँ जानु अल्छी लागेर यता डुलेको नि। यत्रो ठुलो खोला छ आम्बो, झन् अलिक समर लागेपछि त मतलब पानी बढ्ने सिजन भएपछि त पुरा डरलाग्दो हुने रहेछ खोला। अहिले नै यस्तो छ। जुस छ यहाँ, यो के भन्छ पो माइजू?
हम्पी।
फम्पी अरे। यो निङ्रे रोटी, यहाँ अचार छ, यहाँनिर दालमुट छ, यहाँ पनि छ अचार, बिस्किट छ, यहाँ सिक्रेट बेरी पनि रहेछ, यो चाहिँ हामी खाँदैन, मामा खान्छ।
रोटी छ। बिस्किट छ।
गोडा पनि ठोकेर रातो भयो यहाँ सबै, काठी पनि यहाँ पनि त्यस्तो भयो। औँला झन् बिहान गर्नुभएको छैन। खोलामै 3 बजिसक्यो, अब चाहिँ पुरा जाडो भइसकिसक्यो, हावाहरू आएर नि। अघि यहाँ लडेर औँला यस्तो बिजोक भइरहेछ कि यस्तो ब्यान्ड गर्नै भएको छैन यो औँला चाहिँ। नङमा कस्तो कलरै अर्कै बसिरहेछ है। अबै चिल कत्रो ठुलो देख्यो। माइजूहरू चाहिँ ऊपर छ कि त्यहीँ जाँदैछु म चाहिँ। उहाँबाट यत्रो ठुलो ढुङ्गामा चाहिँ पुरा जाडो भएर चाहिँ सुतेको थिएँ कि निदाएछ मजाले। पानी तर्नु, पानीमा खुट्टा हाल्नु जाडो भयो अब चाहिँ पुरा चिसोले। यहाँ चाहिँ माछा मार्नुको लागि चाहिँ यहाँ तितेपातीहरू हालेको रहेछ। के अरे युपिएस हो कि कुनै के ले मारेको चाहिँ मार्नु पाउँदैन अरे कि, यस्तो चाहिँ उयो गर्दै रहेछ। ठन्डी ठन्डी कुल कुल। अघि चाहिँ माछा मरेको थिएन कि अल्छी लागेर घर जाने भन्नु हुँदै थियो मामाहरू, अहिले चाहिँ फेरि माछा आफै पल्टिन थालेछ।
ऊ ऊ ऊ ऊ मुनि ऊ गयो फेरि मुनि नै पल्टिरहेछ।
माछा आफै पल्टिन थालेछ। यो कुन यो लट्टिँदो रहेछ नि त माछा कि आफै पुलुक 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 भन्दै उकालो आउँदो रहेछ। पुरा कमेडियन हुँदैछ है। उहाँ तल अन्डरवेयर लाउने अङ्कलले चाहिँ पुरा हँसाउँदैछ, मरेको माछा पनि भाग्यो हल्ला गरेर भन्दैछ।
मरेको माछा फेरि पल्टिनु भएको छ। आँखा चाहिँ यसो झलाई सेतो पनि आँखा चाहिँ अलिक छलै यसो गरिरहन उयो ढुङ्गा उठ्यो मेरो मेरो आँखा यहाँ रातो हुन्छ।
ए मेरो हम्बरले उहाँ तल ठङटै भन्दै चाहिँ ढुङ्गा उछिटेर आँखामै लागेर
अरू छैन।
आँखा खोलेर
यहाँ हेर त मुनि माछा।
अझ एउटा माछा अगाडि यो आँखाको अगाडिको छाला काट्नुपर्छ भन्दैछ कि
आँखै उयो भयो। अब चाहिँ लागेको हामी घरतिर, घाम पनि डुब्दैछ। हिँड्नु अल्छी लाग्यो अब चाहिँ। अब घर कसरी जानु यस्तो उकालो, अघि आउँदा त ओह्रालो ओह्रालो खुट्टा कामेर कस्तो भइरहेको थियो, अब एकदम उकालो जाडो भएर अरूभन्दा पनि खुट्टाहरू काटेर हिँड्नु अल्छी लागिरहेछ।